सबैमा नमस्कार, गुड मर्निङ। यति बेला म लाहान नगरपालिकाको राजनीति जमघट हुने चौकमा छु। उतातर्फ रघुवीर होटल छ, यतातिर एनसेल सेन्टर छ र यो ठाउँमा राजनीतिक बहस हुन्छ, देशभरिकै बहस हुन्छ। र तपाईहरूले केही दिन पहिले यहाँ एउटा समाचार भाइरल भइरहेको पनि देख्नुभयो, लाहानको नहरको विषय। लाहान खुटी नहरमा हेडबक्स बनिसकेको छ, 9 करोड रुपियाँ लागिसकेको छ र त्यो नहरमा होम पाइप राखेर ड्रेन बनाउने काम भइरहेको थियो। किसान सङ्घर्ष समिति गठन गरेर त्यसलाई रोक्यो, त्यो कुरा अदालतसम्म पनि पुग्यो र हिजो बिहिबार अदालतबाट एक किसिमको आदेश आएको छ। अदालतले भनेको छ नहरको स्वरूप नबिगार्नुहोस्, पानी किसानको खेतमा पुर्याउनुहोस्, ड्रेन पनि बनाउनुहोस्। जनताको आवाज पनि यही थियो, नहर पनि चलोस्, ड्रेन पनि बनोस्। र अब यस विषयमा म यहाँ किसान सङ्घर्ष समितिको व्यक्तित्वहरूलाई पनि हेरिरहेको छु, यहाँ केही त्यस सम्बन्धी प्राविधिकलाई पनि हेरिरहेको छु, समाजसेवी राजनीतिक दलका मानिसहरूलाई पनि हेरिरहेको छु। उहाँहरूबाट म प्रतिक्रिया लिन गइरहेको छु। यो उहाँ धर्मराज चौधरीजी, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अनि हिजो के भयो?
काल्हिके जे किसान सबके मांग छलै से मे बहुत अदालत के बहुत नीक आदेश एलै, ताहिमे हम ढुक छियै, नहि राखै वाला बात
नहर में ड्रेन नहीं राखे वाला, अहाँ ड्रेनो बनाओ लेकिन नहर के बीच में नहीं बनाओ, एकरा सम्मान करै छै अदालत के।
सएह छै। सम्मान।
ल उहाँ हाम्रो दाइ शङ्कर चौधरी हुनुहुन्छ, उहाँ प्राविधिक पनि हो, म उहाँसँग पनि थोरै कुरा लिन गइरहेको छु। दाजु, हिजो जुन अदालतको फैसला आएको छ, त्यो फैसला किसान र सहरी क्षेत्रको जनताको पक्षमा कसरी मूल्याङ्कन गरिरहनु भएको छ?
त्यो हिजोको जुन आदेश छ हैन, त्यो चाहिँ किसानहरूको हकमा एकदम किसानहरूको हितमा छ। किनभने त्यो नहरको जुन स्वरूप छ हैन, बनेको जुन स्वरूप छ त्यसलाई दुरुस्त राख्नुपर्नेछ भनेर क्लियर कुरा उसमा आदेशमा लेखेको छ। भनेपछि त्यसलाई चाहिँ प्राकृतिक स्वरूपलाई बिगार्न हुँदैन।
बिगार्नु हुँदैन भनेपछि अदालतको फैसला जनता र नगर सबैको पक्षमा छ। धन्यवाद।
एकदम।
ल अब म यहाँ अजय चौधरी हुनुहुन्छ, उहाँ यो विषयमा सुरुबाटै लाग्नुभएछ। ल अजयजी, तपाईँले के प्रतिक्रिया दिनुहुन्छ? अदालतबाट जुन फैसला आयो, यो फैसला किसानलाई, सहरका नगर क्षेत्रका जनताहरूको चाहना दुवैलाई पुरा गरेको देखिन्छ, के भन्नुहुन्छ?
सबैमा पहिला नमस्कार। निश्चित रूपमा हिजो एक किसिमले फैसला भएर आएको छ र अझ यसमा गम्भीर छलफल हुन बाँकी छ, जुन आउने दिनमा हुन्छ नै, र सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छु।
यो कुन फैसला हो? फेरि बाँकी नै छ, आयो पनि, यो अलिकति जनताले अलिक प्रश्न गरिदिनुहोस् न।
होइन, यो अहिले हाललाई जुन छ तपाईँलाई स्पष्ट छ, यो सम्मान गर्नुपर्ने छ हामीले अदालतलाई कि हामीले चाहेको जुन किसानले पहिलादेखि जुन हामीले उठान गरेका छौँ कि हाम्रो यो नहर हाम्रो हुनुपर्छ, किसानको हुनुपर्छ, जुन फैसलामा र एक इन्च तक एक त्यहाँबाट चिम्टी माटो नहरको दिन जुन भनेको छ त्यो
भनेपछि सारांशमा अदालतले चाहिँ नहरको स्वरूप बिगार्नु हुँदैन, ड्रेन पनि बनाउनुहोस्, फरक पर्दैन, विकासको काम पनि अगाडि बढोस्, नहर पनि चलोस्, यति हो।
बिगार्न छैन, बनाउस् पर्दैन। एकदम एकदम होस्, एकदम।
ल अब यहाँ हेमन्त कुमार यादव हुनुहुन्छ, उहाँ एउटा राजनीतिक कर्मी पनि हो र उहाँले कानुनको विद्यार्थी पनि हो र उहाँले पनि यो किसानको पक्षमा बुलन्द आवाज उठाउँदै आइरहनु भएको एउटा चेहरा हो र उहाँसँग पनि म छोटो प्रतिक्रिया लिन गएको छु। ल हेमन्तजी, हिजो जुन अदालतबाट फैसला आयो, त्यो फैसलाको बारेमा तपाईँको के प्रतिक्रिया छ?
सम्पूर्णमा मेरो नमस्कार। हामीले अस्ति पनि विभिन्न चरणबाट यो कुरा उठाउँदै आएकै होस्, त्यो कुरा सर्वविदितै छ। हामीले भन्दै आएको कुरा हिजो जुन फैसला आयो सम्मानित अदालतबाट, सम्मानित अदालतको फैसलालाई हामीले पूर्णतः समर्थन गर्छौँ। त्यसमा कुनै कसैको दुईमत छैन। 100% मलाई लाग्छ त्यो किसानको पक्षमा मात्रै होइन, मजदुरको पक्षमा, उत्पीडितकै पक्षमा म भन्छु त्यो फैसला आएको छ।
त्यो फैसलाको म केही तपाईँलाई यहाँबाट वाचन गरेरै सुनाइदिन्छु, स्पष्ट होला सायद। त्यो के लेखिएको छ, किसानको खेतमा सिँचाइ सुविधा पुर्याउनकै लागि नेपाल सरकारको सिँचाइ मन्त्रालयबाट खुट्टी खोला सिँचाइ आयोजनाको हेडवर्क्स निर्माण कार्य सम्पन्न गरिसकेकोले उक्त सिँचाइ आयोजनाको पानी जाने नहरहरू मास्न नदी दुरुस्त राख्नुपर्ने देखियो। स्पष्ट छ नि, एकदम नहर नहुने भनेकै छ, बकैदा भनियो।
भनेपछि उसको प्राकृतिक जुन स्वरूप छ त्यसलाई बिगार्न नहुने भनियो।
ल त्यसमा अझै प्रश्न भइजाओस्। त्यो आवश्यकतालाई मध्यनजर गर्दै विकास निर्माण कार्यमा अवरोध हुन नदिई साबिकदेखिको नहरको सिँचाइ प्रणालीमा असर नपुग्ने गरी, ल स्पष्ट होस्, साबिकदेखिको नहरको सिँचाइ प्रणालीमा असर नपुग्ने गरी, साबिकको जुन हाम्रो माग पनि त्यही हो, किसानको माग पनि त्यही हो, सिँचाइ प्रणालीमा अवरोध हुनु भएन। यसको मतलब नहर दुरुस्त राख्नु पर्यो।
भनेपछि नहर पनि चलोस्, ड्रेन पनि बनोस्।
एकदम हो, बकैदा सम्मानित एकदम हाम्रो पनि त्यही हो।
हामीले अनि तपाईँहरूले दुईटा कुरा बोलिराख्नु पनि भएको थियो मञ्चमा, सिटिजन्सले आयोजना गरेको कार्यक्रम होस् अथवा कुनै सार्वजनिक कार्यक्रम होस्, तपाईँहरूको यो अभिव्यक्ति आइरहेको थियो कि नहर पनि बन्नुपर्छ, ड्रेन पनि चल्नुपर्छ भनेको यही फैसला गरे होइन?
हो एकदम हो, एकदम हो, फैसला त्यही हो।
ल अब तपाईँहरूले अब यो यत्रोजना, ल एकजना हामीसँग पत्रकार मित्र शिवकुमार शाह पनि हुनुहुन्छ, उहाँ प्रेस चौतारीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ। शिवकुमारजी, यो फैसला जुन आयो एउटा सञ्चारकर्मीको हिसाबले तपाईँ यसलाई कसरी लिइराख्नु भएको छ?
यो फैसला वास्तवमा एउटा किसानको पक्षमा, जनताको पक्षमा, जुन किसानलाई पानी चाहिएको थियो र किसानले त्यो बजारमा पनि त्यो बजारवासीको लागि जुन ढलको पानीको जुन समस्या थियो त्यो पनि किसान फैसलामा क्लियर गरिदिएको छ कि नहरलाई कुनै पनि किसिमको प्रकृति स्वरूप नबिगारिकन ढल निकास्ने भनेको अर्थ जुन किसानको पक्षमा जनताले जे माग गरेको थियो त्यो माग बमोजिमको आएको छ।
अनि एउटा कुरा म तपाईँलाई एउटा प्रश्न, म शिवकुमारजी तपाईँसँग के प्रश्न लिन्छु भने, हामीले सञ्चारकर्मीहरूले यो कुरा उठाइरहँदा केही सञ्चारकर्मीलाई पनि तगारो बनाएको थियो, सञ्चारकर्मीहरूले यो लेख्नु हुँदैन भन्ने खालको एउटा दबाब र प्रेसरमा थियो र सञ्चारकर्मीहरूले हिम्मत गरेर लेखियो पनि। तर नि सञ्चारकर्मीको हिसाबले यस्तो खालको जुन एउटा प्रेसर थियो त्यो विषयमा के भन्नुहुन्छ?
अब एउटा कुरा सञ्चारमाथि बारम्बार कुनै न कुनै जहानिया शासनदेखि लिएर अब तपाईँले यही भन्नुहुन्छ, जब यसो ज्ञानेन्द्रले सत्ता लियो त्यसपछि पनि धेरै पत्रकारलाई कलम रोक्ने र विभिन्न किसिमको सेन्सरको बहानामा गरियो, तर पत्रकारले आफ्नो कलम कुनै पनि शर्तमा रोकिँदैन, लेख्नेले लेखिरह्यो, डर्नेले डरियो। त्यसकारण तर सबै पत्रकारले आवाज उठाइरहेछ।
ल समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
पत्रकारहरू निर्भीक निडर तरिकाले आफ्नो कलम चलाइरहन्छ र यसमा प्रेस चौतारीले सधैँ सबै पत्रकारको संरक्षण गर्न र उहाँहरूको कलमलाई बुलन्द गर्न हामी अगाडि।
ल अहिले म यो लाहान नगरपालिकाको मुख्य चौकमा छु। यता एनसेलतिरको केही नेताजीहरूको प्रतिक्रिया लिए। यता म यहाँ रघुवीर चिया पसलको अगाडि यहाँ नेताजी हुनुहुन्छ, किसान आन्दोलनमा सहभागी नेता बालेश्वर यादवजी, उहाँसँग पनि म छोटो प्रतिक्रिया लिन खोजिरहेको छु। बालेश्वर यादवजी, हिजो अदालतमा एउटा फैसला भएको छ हैन, उच्च अदालत जनकपुरको इजलास राजविराजमा, त्यहाँ के भनिएको छ भने यो नहर पनि चल्नुपर्छ, ड्रेन पनि बन्नुपर्छ, यही माग तपाईँहरूको पनि थियो। यो फैसलाको विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद जीवछ उदासीजी। वास्तवमे सामान्य अदालत के धन्यवाद के पात्र छै। एकदम जे जनता के किसान के जे मांग छलै से एकदम सही निर्णय भेल छै, ताहिके लेल हमसब सम्मान करै छियै। एकदम उचित बात छै, वएह चीज होबाक चाही। धन्यवाद।
अदालतले सही कुरा गर्छ। ल एउटा चाहिँ यहाँ पनि एउटा किसान हुनुहुन्छ गुडु यादव, के भन्नुहुन्छ गुडु यादव तपाईँ?
अदालतको फैसला एकदम राम्रो छ होइन। अदालतले गर्यो त्यो फैसलाले नगरपालिकाले कार्यान्वयनमा ल्याउनु पर्छ।
ल
ताहि दुआरे व्यक्तिगत घटना दर्ता से जुड़ल जेना जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइ सराय 35 दिन भीतर अपना वार्ड कार्यालय में जाकर जानकारी दी, सूचक बनि कऽ जानकारी दी, जाहिसँ अहाँके स्पष्ट विवरण सरकार संगे रहतै। अहाँके सार्वजनिक सभा प्रवाह संबंधी कोनो किसिम के समस्या नहि हैत।
वाडा कार्यालयको फोटो लिए दे।
व्यक्ति जीवित छै, व्यक्ति जन्मलक तकर अस्तित्व छै जन्म दर्ता। ताहि दुआरे अपन बच्चा के 35 दिन भीतर जन्म दर्ता बनायल जाय से आग्रह सहित जन्म दर्ता आशीर्वाद नहि, जन्म दर्ता अधिकार छै से कहैत।
हमरा सबके नाटक एहिठाम समाप्त भेल। हम सम्पूर्ण गोटे विदा चाहब। नमस्कार।